मान्छेले चाहिँ साँच्चीकै माग्न हिँडेको भनेर हामीलाई पैसा दिए क्या।
ब्लास्टबाट मेरो आँखाको दृष्टि गुम्यो त्यो बेलामा 2062 सालमा।
अशक्त असहाय भन्ने शब्दहरू आए, त्यो त म भन्नै चाहन्न। अरुण ढुङ्गाना त मभन्दा धेरै नै सशक्त व्यक्ति मान्छु, रोमा न्यौपाने मैले उ गर्दाखेरि धेरै नै सशक्त व्यक्तिहरू मान्छु।
स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्दाखेरि गाडीले खिचेर एउटा खुट्टा गयो होइन।
दुईवटा खुट्टा भएको मान्छेलाई बोक्नु र त्यो एउटामालाई भएको मान्छेलाई बोक्नुमा अलिकति अप्ठ्यारो असहज हुँदो रहेछ।
तर तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो, अपाङ्गले के गर्न सक्छ भनेर चाहिँ मलाई स्टेज दिनुहुन्न थियो होइन। त त्यस्तो त्यस्तो चाहिँ भनौँ न शब्दहरू सहेर पनि मैले आफ्नो बच्चाहरूलाई चाहिँ पालेको चाहिँ एकदमै दुःखद भनौँ न एउटा यस्तो भएर पनि आफ्नो बच्चाहरूलाई पालेको छ भन्ने आफै बिचरा भन्नाले हौसला दिएको के दाइ त्यो
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ र प्रस्तुतिमा म राजु बोहरा रहेको छु। यति बेला म बागबजार स्थित हार्दिक होटलमा रहेको छु र यहाँ एक नेपाली चलचित्रको पत्रकार सम्मेलन भर्खरै मात्र समापन भएको छ। यहाँहरूले यति बेला डिस्प्लेमा देखिरहनु भएको छ हातमा बत्ती लिएकी केटी। यो चलचित्रसँग सम्बन्धित रहेर हामी केही कुराकानीहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ र यति बेला यसै चलचित्रको निर्देशक मसँग हुनुहुन्छ र आर्टिस्टहरू पनि सँगै हामीसँग नै हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र धेरै हामी गन्थन मन्थन नगरिकन प्रसङ्गलाई नै अगाडि बढाउँछौँ। यति बेला निर्देशक रिम विश्वकर्माजी हुनुहुन्छ। रिमजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी रमा न्यौपानेजी पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अरुण ढुङ्गानाजी,
हजुर हस्,
यहाँलाई पनि स्वागत छ।
thank you.
रिमजी, यो नेपाली चलचित्र हातमा बत्ती लिएकी केटी, यो चलचित्रको भर्खरै मात्रै हामीले पत्रकार सम्मेलन सम्पन्न गऱ्यौँ र यो चलचित्रका विषयमा धेरै पत्रकार र उपस्थित दर्शकहरूले त अब थाहा पाइसक्नु भएको छ। यो चलचित्र खास गरी कस्तो बनेको छ अहिलेको नेपाली चलचित्रको भिडमा?
अहिलेको नेपाली चलचित्रको भिडमा भन्दा पनि त्यही भिडमै बनेको चलचित्र हो। तर यहाँ एउटा प्रश्न मैले अलिकति हजुरले भनेको प्रश्नलाई अलिकति अगाडि बोलेका दुई चारवटा कुराहरूलाई समेट्न चाहेँ। के बिजनेस गर्ला त, व्यवसाय गर्ला त यस्तो चलचित्र भन्ने कुरा पनि आयो। चलचित्र आर्ट चलचित्र, व्यावसायिक चलचित्र भन्ने हुँदैन। जो चलचित्र राम्रो बन्छ, राम्रो बनिसकेपछि दर्शकहरूले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, मन पराइसकेपछि त्यसले व्यवसाय गर्ने हो, त्यो व्यावसायिक बन्छ। त्यो हिसाबले मलाई व्यावसायिक हिसाबले भन्दा पनि यसमा आर्टिस्टिक हिसाबले हेर्न चाहेँ मैले। यसमा चाहिँ मैले यो चलचित्र बनाउँदाखेरि हजुरको मलाई फ्लोरेन्स नाइटिङ्गल धेरै मनपर्ने पात्र, संसारको एउटा चम्किलो उदाहरण मध्येमा फ्लोरेन्स नाइटिङ्गल मनपर्ने उदाहरण हुन्। त्यसो त मैले यसो भनिराख्दाखेरि यहाँ एउटा कुरा के पनि आउन सक्छ भने फ्लोरेन्स नाइटिङ्गलको कथामा आधारित हो कि भने होइन, त्यो कथामा आधारित होइन। यसमा त मैले चलचित्रको शीर्षक त मैले सुरुमा अर्कै सोचेको थिएँ पहिला। जब पछाडिपट्टि रोमा न्यौपानेले निर्वाह गर्नुभएको भूमिका जुन नाइटिङ्गलसँग डाइरेक्टली म्याच भयो, उनले गरेको जुन मनमा हातमा फ्लोरेन्स नाइटिङ्गलले हातमा बत्ती लिएर अँध्यारोमा भएका अशक्त असहाय रोगीहरूलाई खोज्दै हिँड्थिन् भने उनको हातमा भन्दा मनभित्रको बत्ती धेरै चम्किलो थियो, त्यो मैले महसुस गरेको थिएँ। त्यो क्यारेक्टर निर्वाह गरेको क्यारेक्टर शारदा भन्ने रोमा न्यौपानेले निर्वाह गर्नुभयो, त्यो क्यारेक्टरसँग डाइरेक्टली म्याच भएको हुनाले यो चाहिँ यो सान्दर्भिक छ। फ्लोरेन्स नाइटिङ्गल संसारको एउटा राम्रो उदाहरण, त्यो उदाहरण भएको हुनाले पनि उनलाई पनि ट्रिब्युट गरे जस्तो हुन्छ र उनको भनौँ उनको सार्थकता पनि अलिकति गर्ने कोसिस पनि हुन्छ हाम्रो युनिटको तर्फबाट भन्ने हिसाबले टाइटल यो राखियो। तर सान्दर्भिक टाइटल चाहिँ राखे जस्तो लाग्छ अहिले मलाई।
यो चलचित्र आम दर्शकहरूले कहिले देख्न पाउनुहुनेछ?
चलचित्रलाई केही दिनपछि, आज अहिले मैले भन्न सकिनँ, नचाहेको भन्दा पनि भन्न सकिनँ अहिले, किनभने हामी सबै डिस्ट्रिब्युटर अनि प्रोडक्सन डिपार्टमेन्ट, सबै टेक्निकल डिपार्टमेन्ट सबै सल्लाह गरेर डेट फिक्स गर्दैछौँ। डेट चाहिँ फिक्स गरिएको छैन अहिले, केही दिनपछि छिटै नै तय हुन्छ।
समाज परिवर्तनका लागि एक किसिमको फरक दृश्य यो चलचित्रमा कैद गरिएको छ र पनि आम निर्देशक निर्माताहरूको केन्द्रित स्थान चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो चलचित्रले व्यवसाय गर्ला कि नगर्ला, त्यहाँबाट फाइदा लिएला कि नलिएला, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो चलचित्रलाई?
मैले व्यवसायको अपेक्षा पनि गरेको छु यसमा।
व्यावसायिक अपेक्षा भनेको मतलब जुन नेपाली चलचित्र बजार सानो बजारमा चाहिँ अत्याधिक सोचेभन्दा आफूलाई चाहिँ फाइदा होस् भन्ने हिसाबले सोचेभन्दा बढी आओस् भन्ने किसिमको होइन, जुन किसिमको हुनुपर्ने थियो यसमा चाहिँ लगानी जुन किसिमले गरिएको छ हामी त्यो लगानी चाहिँ कभर गर्छ जस्तो लागेको छ। तर त्योभन्दा ठुलो कमाइ मलाई के लागेको छ भने यसप्रतिको सोच। मलाई त अहिले साँच्चै नै भन्नुहुन्छ भने मलाई दुईवटा पात्रहरू जस्तै अरुण ढुङ्गाना मेरो एकदम मनभित्रको साथी, धेरै अगाडिदेखिको हाम्रो साथी, अनि रोमा नेउपाने पहिलादेखि जस कला क्षेत्रमा धेरै सङ्घर्ष गर्नुभएको, उहाँ पनि धेरै चिरपरिचित, पछाडिपट्टिको हिसाबले त एउटा फ्यामिलीभन्दा मनको नङ्ग्रो मासुभन्दा चाहिँ मलाई केही नै लाग्दैन। हुन त मैले गलत अर्थ नजाओस्, अरू यसमा भूमिका निर्वाह गर्ने अरू पात्रहरूलाई अलिकति पर सारेको हुँदै होइन, त्यो मनभित्रै हुनुहुन्छ उहाँहरू पनि। तर विशेष गरी सेन्ट्रल क्यारेक्टरमा रहनुभएको अरुण ढुङ्गाना र रोमा नेउपानेजीलाई मलाई त अहिले कस्तो लाग्छ भने यस चलचित्र निर्माण गर्दादेखि लेख्दाखेरि निर्माण गर्ने क्रममा अहिले पनि मैले घर गएपछि धेरैचोटि प्रोमो, धेरै गीत अनि धेरै त्यो चलचित्र पनि धेरै हेरेको हुन्छु। कसैलाई कस्तो लाग्ला, कुन दृष्टिकोणले उहाँलाई मनले परिभाषित गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मैले परिभाषित गरेको छु पोजिटिभली, चाहे मैले सही किसिमले परिष्कृत गर्न सकेँ अथवा सकिनँ। यदि नसकेको भएदेखि त्यो गल्ती मैले सबैलाई कमी कमजोरी मेरै हो भनेर स्वीकार पनि गर्छु म। अहिले त मलाई यस्तो लाग्छ कि मेरा उसका व्हाइट स्टिक व्हाइट can र बैशाखी मेरा ती चलचित्रका मुख्य पात्र हुन्। यसले भूमिका निर्वाह गर्न खोजेको भूमिका चाहिँ धेरै अगाडि छ, अगाडिसम्म जान सक्छ। अनि अरुण ढुङ्गाना र रोमा नेउपानेले भन्दा पनि यी दुईटा प्रपर्टी चाहिँ समाजका संसारका एउटा मार्गदर्शक हुन् जस्तो लाग्छ मलाई।
धन्यवाद छ। म यति बेला अब रमा नेउपानेज्यूसँग कुराकानी गर्छु। यहाँको नृत्य मैले धेरै स्टेज प्रोग्रामहरूमा हेर्न पाएको छु। यो चलचित्रमा पनि थोरै हामीले अघि प्रोमो हेऱ्यौँ र हामी चलचित्रको प्रसङ्गमा प्रवेश गरौँला। यति बेला यहाँको यो शारीरिक अशक्तताको विषयमा हामी थोरै आम दर्शकहरूलाई जानकारी गराउँछौँ। यहाँको यो स्थिति जसले एउटा खुट्टाले नृत्य प्रस्तुत गरेर आम दर्शकहरूलाई आनन्दित पनि तुल्याउनुहुन्छ, यो स्थितिसम्म कसरी आउनु पर्यो?
सानोमा 8 वर्षको उमेरमा चाहिँ होइन, स्कुल जाँदाखेरि चाहिँ बाटो क्रस गर्दाखेरि गाडीले थिचेर एउटा खुट्टा गयो होइन। त्यसपछि 6 महिना हस्पिटल बसेपछि म एउटा खुट्टाको सहारामा, बैशाखीको सहारामा घर आएँ होइन। त्यसपछि सबैजना दिदीबहिनीहरूलाई बाबा मम्मीले काम सघाउँछन् भनेर लिएर जानुहुन्थ्यो होइन। मलाई चाहिँ घर बन्द कोठामा घरभित्र राखेर जानुहुन्थ्यो होइन, त चाहिँ घर कुर्न बस भनेर राख्नुहुन्थ्यो। त्यो बस्ने क्रममा चाहिँ मैले डान्स प्र्याक्टिस गरेँ बन्द कोठाभित्र होइन। डान्स प्र्याक्टिस गर्दाखेरि चाहिँ अब भनौँ अब मैले बाहिर निकालेको थिइनँ डान्स होइन, किनभने गाउँमा अलिकति खिसी उडाउने, खिल्ली उडाउने, एउटा खुट्टाले पनि नाच्ने भनेर इन्सल्ट गर्ने त्यस्तो तरिका हुन्थ्यो। त्यही भएर मैले कसैलाई पनि थाहा दिइनँ, बाबा मम्मीलाई पनि थाहा थिएन होइन। तर मैले चाहिँ त्यही भएर समाजमा अलिकति घुलमिल हुन अलिकति अप्ठ्यारो भयो। स्कुल जान पनि अलिकति मलाई ग्लानी फिल हुन्थ्यो, म अपाङ्ग छु, अरू सबै दुईवटा खुट्टाले हिँड्छन्, म चाहिँ बैशाखी लिएर हिँड्छु, म अरूभन्दा फरक देखिन्छु, सबैजनाले हाँस्छन् भनेर मलाई एकदमै चिन्ता लाग्थ्यो होइन। तर जब एसएलसी पास गरेर म काठमाडौँ आएँ होइन, काठमाडौँमा पहिलो स्टेज सो मैले नेपाल प्रज्ञा भवनमा गरेँ होइन। त्यहाँपछि चाहिँ धेरै दर्शकहरूले मलाई स्याबासी दिनुभयो, माया दिनुभयो, हौसला दिनुभयो, धेरै पत्रकार साथीहरूले हिम्मत दिनुभयो, न्युजहरू राम्रो राम्रो लेखेर होइन। त्यसपछि चाहिँ म समाजको लागि केही गर्छु है, एउटा खुट्टाले पनि म, किनभने मसँग अरू थोक नभए पनि म हौसला दिने काम गर्छु भनेर चाहिँ म स्टेजमा अहिले धेरै ठाउँमा हिँड्छु। पहिला धेरै स्टेज सोहरू मागेँ मैले होइन, तर तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो, अपाङ्गले के गर्न सक्छ भनेर चाहिँ मलाई स्टेज दिनुहुन्न थियो होइन। तर पहिला स्टेजलाई रोमा नेउपानेले खोज्थ्यो भने अहिले स्टेजले रोमा नेउपानेलाई खोज्छ होइन। अहिले चाहिँ मलाई अपाङ्गता भएकोमा चाहिँ एकदम गर्व महसुस हुन्छ। एउटा खुट्टामा म एकदमै खुसी छु, म साङ्ग सरह छु जस्तो मैले महसुस गर्छु। डान्स गर्दा पनि म गीत बजुन्जेल स्टेजमा होइन दुइटै खुट्टाले नाचे जस्तो महसुस गर्छु, एकदम इन्जोय गर्छु। दर्शकको ताली, दर्शकको हुटिङमा एकदमै इन्जोय गर्छु। र जब डान्स सिद्धिएपछि आयोजकले या साथीले बैशाखी ल्याएर दिएपछि म एउटा खुट्टामा पनि नाचिरहेको रहेछु, त्यतिखेर फिल हुन्छ क्या। एकदमै म अहिले चाहिँ गर्व महसुस गर्छु।
त्यसरी विभिन्न स्टेज प्रोग्रामबाट चाहिँ यहाँलाई इन्भाइट भइरहँदाखेरि यहाँको यो अपङ्गतालाई स्टेज प्रोग्राम अर्गनाइजरहरूले प्रयोग गर्न खोजे जस्तो महसुस हुन्छ कि हुँदैन यहाँलाई, जसको एउटा एकखुट्टे जुन नृत्यलाई प्रस्तुत गरेर आफ्नो कार्यक्रम सिँगार्ने?
एक खुट्टे भन्दा पनि एक खुट्टाभन्दा अलिक मिठास आउँछ होइन। त्यही त। अनि किनभने होइन पहिला पहिला भन्नुहुन्थ्यो होइन, फ्रीमा आएर नाच्देऊ भन्नुहुन्थ्यो होइन, धेरै अब अरू कलाकारलाई जस्तै व्यवहार गर्नुहुन्न थियो होइन, अरूलाई प्लेनमा बोलाउने, हामीलाई गाडीमा बोलाउने त्यस्तो गर्नुहुन्थ्यो। तर अहिले चाहिँ अरू कलाकारलाई जस्तै मलाई पनि गर्नुहुन्थ्यो, किनभने रोमामा के फरक छ, अरूले भन्दा पनि राम्रो डान्स गर्छ रोमाले भनेर चाहिँ एउटा मोटिभेट हुन्छ रोमा न्यौपानेलाई बोलाउँदा भनेर पनि उहाँहरूले चाहिँ अहिले चाहिँ मलाई अरू कलाकार जस्तै समान व्यवहार गर्नुहुन्छ।
मैले सुनेको छु यहाँको यो अपाङ्गताको जुन जीवन जिउन परेको एक सरकारी गाडीले ठक्कर दिएको, कति सालको कुरा हो यो?
यो धेरै वर्ष भयो, 20-21 वर्षभन्दा पनि बढी भयो होइन, धेरै वर्ष भयो। मैले त बिर्सी पनि सकेँ त्यो कुरालाई, म सम्झिनँ, म पछाडि फर्केर होइन अगाडि बढेर चाहिँ आफ्नो जीवन उ गरिरहेको छु होइन, पछाडि फर्किन पनि चाहदिनँ। र यो धेरै वर्ष भयो, पुरानो बिर्सिन पनि सक्छु म, बिर्सिसकेँ जस्तो लाग्छ।
यसरी एक सरकारी गाडीले ठक्कर दिइसकेपछि र यहाँको स्थिति यो भइसकेपछि राज्य पक्षले यहाँको स्वास्थ्य स्थितिको लागि केही भूमिका निर्वाह गर्यो कि गरेन?
अहिलेसम्म केही पनि गर्नुभएको छैन होइन। 2072 सालमा चाहिँ मैले युवा प्रतिभा पुरस्कार पाएको हो होइन। त्यसपछि चाहिँ मैले केही पनि राज्य सरकारबाट केही पनि पाएको छैन र म अपेक्षा पनि आशा पनि गर्दिनँ, किनभने म आफै अगाडि बढ्छु भन्ने चाहिँ मैले सोचेर चाहिँ अगाडि बढेको छु। त्यही हो, युवा प्रतिभा पुरस्कार पाएको हो सरकारबाट, अरू त्यस्तो केही पनि फेसिलिटी पाएको छैन।
यहाँको उपचारको लागि पनि केही खर्च राज्य पक्षबाट आएन?
ए त्यतिखेर त सानो, अब बोलिदिने कोही पनि थिएन होइन, हाम्रो परिवार अलिकति आर्थिक स्थितिमा कमजोर, बोलिदिने अलिकति ठुलो मान्छे कोही पनि थिएन होइन, सायद बोलेको भए केही हुन्थ्यो होला होइन। अब त्यतिखेरको उसमा कसैले केही पनि गर्नु भएन।
र यति बेला म अरुण ढुङ्गानाजी समक्ष कुराकानी प्रस्तुत गर्न अगाडि बढ्दैछु। अरुणजीलाई पनि फेरि पनि हामीले स्वागत गऱ्यौँ। स्वागत त हामीले कार्यक्रमको शुभारम्भमा पनि गरिसकेका थियौँ।
एकदम
यहाँ दृष्टिविहीन हुनुहुन्छ।
एकदमै।
यहाँको दृष्टिविहीनको यो जुन जीवन जन्म स्थितिदेखि हो अथवा पछि?
मेरो यो पछि पछि नै हो। मैले मेरो आफ्नो सरकारी सेवामा म सुरुवात गरिसकेपछि एक राष्ट्रसेवक सुरक्षाकर्मी थिएँ म। अनि नेपालको सशस्त्र द्वन्द्व भन्ने यहाँहरू सबैलाई नै अवगत नै छ। त्यो बेलामा मलाई राज्यले सुम्पेको ड्युटी जिम्मेवारी वहन गर्ने क्रममा एउटा कर्तव्यपरायण रहने क्रममा आफूले ड्युटीमा कर्तव्यरत रहँदा रहँदै त्यसरी मेरो यो ब्लास्टबाट मेरो आँखाको दृष्टि गुम्यो त्यो बेलामा 2062 सालमा।
भनेपछि यहाँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो, युद्धकालको समयमा चाहिँ एउटा ब्लास्टको कारणले गर्दाखेरि चाहिँ आँखा गुम्यो।
नेपाल आर्मी होइन, म एपिएफमा थिएँ। म एपिएफमा छु अहिले पनि।
एपिएफमा अहिले पनि हुनुहुन्छ। यहाँलाई जुन त्यो आफ्नो जागिर धान्नको लागि यो स्थितिबाट कतिको सहज असहज छ अहिलेको यो स्थितिमा?
अहिलेको स्थितिमा त अब मेरा अग्रजहरू, मेरा माथिका मेरा सिनियर सरहरूबाट पनि अब तथा मेरो मजकुर मन्त्रालय, गृह मन्त्रालयबाट सबै अब द्वन्द्वका घाइतेहरू, अशक्तहरूलाई कुनै किसिमको एउटा व्यवस्थापन गरि नसकेको हुँदाखेरि हामी अहिले बहालमै पनि छौँ। कोही अब आफ्नो अवस्था अनुसार कोही रिटायरमेन्ट लिएर पनि जानुभएको छ, तर म चाहिँ अब एउटा अन्य कुराले सबै कुराले राज्यले अब उसमा रहँदाखेरि एउटा सरसुविधाको हिसाबले पनि सबै कुराले म अहिलेसम्म राज्यको कुनै नीति नियम नआएसम्म म जागिरमै छु अहिलेसम्म।
कति वर्ष भयो यहाँको जागिर?
अहिले मेरो 16 वर्ष भयो।
16 वर्ष भनिसकेपछि 16-17मा पेन्सन पाक्नुपर्ने होइन?
होइन, पेन्सन त हाम्रो 20 वर्षमा पाक्छ।
अहिले नयाँ चाहिँ 20 वर्षमा के अरे?
20 होइन, अफिसरहरूको 20मै पाक्छ।
ए अब हामी प्रसङ्ग बदल्छौँ। यहाँको व्यक्तिगत जीवनीलाई हामीले थोरै कोट्याउने प्रयास गऱ्यौँ र अब नेपाली कथानक चलचित्र हातमा बत्ती लिएकी केटी, यो चलचित्रको यो घेरामा र रिम विश्वकर्माजीको समीपमा र यो चलचित्रको कथामा कसरी पुग्नुभयो हाम्रो अर्जुन ढुङ्गानाजी? अरुण ढुङ्गानाजी,
अरुण ढुङ्गाना, हजुर। म अब आफै पनि एक दृष्टिविहीन, अब दृष्टिविहीन हुनुको कारण त अब त्यो आफ्नो तपसिलका कुराहरू भयो र जुन कुरा र मेरो सन्दर्भसँग मेरो लाइफको भोगाइसँग मिल्ने एउटा तारतम्य खाने खालको मुभीको कथा हाम्रो रिम सरले, मेरो अनन्य मित्र, उहाँले चाहिँ त्यो ल्याउनु भयो, सुनाउनु भयो। सुनाइसकेपछि ल यसमा गर्नुपर्छ है, यो गऱ्यो भने भोलि बिहान हामीले अपाङ्गताको क्षेत्रमा पनि र हाम्रो समाजमा पनि केही मेसेज दिन सकिन्छ है भन्ने हिसाबले मलाई एउटा लाग्यो त्यसमा। र यसको लागि म के गर्नुपर्छ भन्ने ममा एउटा चिन्तन, ममा एउटा सोच आयो। र उहाँ रिम सरले, हाम्रो दिव्य सरले, विशेष गरी उहाँहरूले नै कसरी त्यो क्यामेराको फ्रेमिङभित्र एउटा आँखा नदेख्ने मान्छे, अहिले पनि तपाईँहरूको क्यामेरा यता छ उता छ भनेर मेरो फेसलाई तपाईँहरूले डाइभर्ट गराइदिइरहनु भएको थियो, चेन्ज गराइदिइरहनु भएको थियो भनेपछि उहाँहरूले पनि त्यसरी नै मलाई त्यसरी नै हिँड्न सिकाउनु भयो एक किसिमले त्यो ठाउँमा, त्यो नयाँ परिवेशमा, त्यो कुन किसिमको कथाले जे मागेको छ त्यो अनुसार उहाँले मलाई निर्देशन दिनुभयो, त्यो किसिमको मलाई गाइडलाइन्स पनि दिनुभयो र सिकाउनु भयो पनि। एज अ मेन्टर उहाँले मलाई काम गरेर म त्यो चिजमा सफल भएँ भन्ने कुरा उहाँहरूले नै प्रमाणित गर्नुभएको छ त्यो मुभीमा। अब यहाँहरू दर्शकहरूले हेर्नु भएपछि पनि थाहा हुन्छ कसरी गर्न सक्छ। एउटा रियल क्यारेक्टर भन्छु म त त्यसमा त, रियल आर्टिस्ट भन्दा पनि रियल क्यारेक्टर।
रिमजी, यो नेपाली चलचित्र हातमा बत्ती लिएकी केटी, यो चलचित्रले समाजमा कस्तो किसिमको सन्देश प्रवाह गर्न खोजेको छ?
समाजमा अघि एका दुई शब्दहरू कुराहरू भए के भने सन्देश दिन्छ, शिक्षा दिन्छ। सन्देश र शिक्षा दिनका लागि भन्दा पनि हाम्रो समाजको चाहिँ रियालिटी प्रस्तुत गर्ने कोसिस गरिएको हो। हरेक वास्तविक कुराहरू भूत, वर्तमान र भविष्यको लागि शिक्षामूलक, सन्देशमूलक हुन्छन्। त्यस्तै अब यसमा पनि हरेक कथाहरू, संसारका हरेक कथाहरूले सन्देश दिन्छन्, तर यसले दिन खोजिएको चाहिँ शिक्षा दिन्छ भन्दा पनि रियालिटी प्रस्तुत गरिएको छ। त्यो रियालिटीले के दिन्छ भने यो चलचित्र हेरेर त्यो किसिमको जस्तै अघि के अरे अशक्त, असहाय भन्ने शब्दहरू आए, त्यो त म भन्नै चाहन्न। अरुण ढुङ्गाना त मभन्दा धेरै नै सशक्त व्यक्ति मान्छु, रोमा न्यौपाने मैले उ गर्दाखेरि धेरै नै सशक्त व्यक्तिहरू मान्छु। जस्तै अरूहरू हुनुहुन्छ नि त, जुन अघि रोमाले भन्नुभएको थियो घरभित्र साङ्लाले थुनेर पनि राख्छन् कतिलाई, कतिलाई यस्तो पनि हो नि, हुन पनि थियो, केही गर्न सक्दैनस्, केही हुँदैन, ती व्यक्तिहरूलाई प्रोत्साहन हुने मौका मिल्छ एकातिर। अर्कोतिर अगाडिपट्टिको शब्द र अनि धेरै अगाडिको अरू चलचित्रहरूका कुराहरू पनि कला, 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 कलाकार अनि हिरो हिरोइन भन्ने शब्दमा चाहिँ आउँदाखेरि यो किसिमको व्यक्ति हिरो हुने, यो किसिमको व्यक्ति हिरोइन हुने, यो किसिमको व्यक्ति हिरोइन नहुने भन्ने कुरा चाहिँ ममा लाग्दैन। मलाई चाहिँ वास्तविकता जो एउटा कथा हुन्छ, कथामा चाहिँ नराम्रो व्यक्ति पनि राम्रो भूमिका निर्वाह गरेको हुन सक्छ। जस्तै वास्तविक रूपमा भन्नुपर्दाखेरि अरुण सरले जुन भूमिका निर्वाह गर्नुभएको छ वास्तविक लाइफमा एउटा समाजको हिरोको रूपमा, रोमा न्यौपानेले निर्वाह गरेको वास्तविक जीवन चाहिँ एउटा हिरोको रूपमा चाहिँ मान्छु मैले। त्यस्तै चाहिँ त्यो हिरोजम सबै किसिमका त्यो किसिमले चाहिँ म पीडित छु है भन्ने सोच भएका व्यक्तित्वहरूलाई पनि एउटा हौसला मिल्छ जस्तो लाग्छ मलाई एकातिर। अर्कोतिर चाहिँ त्यो किसिमको सोच भएका अन्य व्यक्तिहरूको पनि सोचमा चाहिँ पोजिटिभ सोच जान्छ कि जस्तो लाग्छ मलाई एकातिर। अनि अर्कोतिर चाहिँ के पनि हो भने चलचित्रको कथा चाहिँ अलिकति संवेदना भनौँ न, अलिकति संवेदना मिसिएको, अलिकति भावपूर्ण भाव मिसिएको अनि वास्तविकता मिसिएको साहित्य, एक किसिमले भन्नुपर्दा साहित्य मिसिएको हुनाले चाहिँ हेर्दाखेरि पनि अडियन्सहरूले सबै कुराहरू भन्दाखेरि रमाइला मनोरञ्जनात्मक कुराहरू मैले पनि बनाएँ, मनोरञ्जन किसिमका चलचित्रहरू पनि बनाएँ, मनोरञ्जन चलचित्रहरू, एक्सन किसिमका चलचित्रहरू यस्तो मन पराउँछन्। यो बेलामा यो चलचित्र किन बनाएको भन्दाखेरि यो कुराले अझै बढी मजा दिन्छ कि चलचित्रको कथा परिष्कृत भएको जस्तो मानिन्छ कि जस्तो लाग्छ, व्यवसाय गर्ला जस्तो लाग्छ मलाई।
रमाजीको भूमिका कस्तो छ यो चलचित्रमा? हामी दर्शकहरूलाई यति बेला चलचित्र रिलिज नभइकन यहाँकै यो प्रत्यक्ष सहभागितामा हामी सुनाउँछौँ।
मेरो भूमिका चाहिँ भन्नुपर्दा चाहिँ एउटा आमाको रोल छ होइन। मैले चाहिँ आफूले नखाई नखाई मेरो बच्चाहरूलाई चाहिँ पालेको छु होइन। एकदमै अब भनौँ न दुःख पाएको आमा बुवाहरूलाई पनि हातमा बत्ती लिएर चाहिँ गएर राति राति गएर सेवा गर्ने होइन। कतिपट्टि कति समाजले मलाई बोक्सीको नाम पनि दिए होइन। त त्यस्तो त्यस्तो चाहिँ भनौँ न शब्दहरू सहेर पनि मैले आफ्नो बच्चाहरूलाई चाहिँ पालेको चाहिँ एकदमै दुःखद भनौँ न एउटा यस्तो भएर पनि आफ्नो बच्चाहरूलाई पालेको छ भन्ने चाहिँ एउटा सन्देश दिने खालको चाहिँ मेरो रोल छ।
यसमा रोमाजीको यो शब्दमा मैले एउटा कुरा जोड्न चाहेँ। एउटा संवाद बोलिएको छ, रोमा न्यौपानेजीबाट एउटा संवाद बोलाइएको छ, एउटै पाइलाले बाटो काट्न सकिन्न भन्छन्, तर मैले एउटै पाइलाले हिँड्न सिकिसकेकी छु।
सबैजनाको मुखबाट यही वचन सुनेको सुनेको छु, तर पनि मैले एउटै पाइलाले हिँड्न सिकिसकेकी छु भन्ने कुनै एउटा जुन संवाद बोलाइएको छ, त्यसमा चाहिँ यहाँ के भने रोमाजीको जीवनको वास्तविकतासँग पनि मेल जोडिएको एउटा कुरा, अर्को कुरा हिम्मत, उहाँले अगाडि भनेको जुन हिम्मत छ नि त्यो हिम्मतमा पनि जोडिएको एकातिर, अर्को कुरा चाहिँ चलचित्र परिभाषित गर्ने एउटा संवादको रूपमा पनि त्यो छ।
र यहाँको यो शारीरिक अशक्तता, यो चलचित्र सम्भवतः यहाँको पहिलो चलचित्र होला, दोस्रो चलचित्र।
होइन दोस्रो।
यो चलचित्रसम्म आइपुग्दाखेरि यहाँको अभिनयलाई यो पर्दासम्म ल्याइ पुर्याउनको लागि कतिको सहज असहज, एउटा कठिनाइका कुराहरू पनि गरौँ। एउटा एक खुट्टाले मात्रै चलचित्रमा अभिनय गरेर त्यसको जुन सामाजिक यथार्थतालाई आम दर्शकहरू माझ पुर्याउनुको लागि एउटा वास्तविक रूपमा पनि प्रस्तुत हुनु पर्यो, कठिनाइ कतिको पर्यो यहाँलाई यो चलचित्रमा अभिनय गर्नको लागि?
कठिनाइ त धेरै भयो होइन। जसले पनि म स्टेजमा भन्छु मेरो film the lady with the lamp आउँदैछ, तपाईँहरू हेरिदिनु होला। हिरो हिरोइनी को छ भनेर सोध्छन् कि पहिल्यै होइन। म हिरोइनी आफै छु, हिरोइनी बन्नलाई शरीरले होइन काम गर्ने स्टाइल भनेर चाहिँ म त्यसरी चाहिँ जवाफ दिन्छु होइन। अब हिरो हिरोइनी मात्रै भएको फिल्म चल्छ भन्ने मान्छेको सोच छ क्या, तर हाम्रो रियल एक्टिङ चाहिँ होइन उहाँहरूले देख्नुभयो भने उहाँहरूको आँसु झर्छ, किनभने हामीले पनि फिल्म हेरेको छौँ होइन। जति फिल्म हेर्दाखेरि हामीले इन्जोय गऱ्यौँ होइन, दुःख गऱ्यौँ, तर फिल्म हेर्दाखेरि सँगै बसेर पनि हामीले आफूले गरेको एक्टिङ पनि हामी रोएको छौँ क्या। मेरो दिदीहरू मसँगै बसेर यहीँ म यहीँ छु होइन, मेरो दिदीहरू उहाँ उहाँ रुनु भएको छ होइन। तर भनौँ न दुःखपछि एकदमै दुःख गरेको पनि छौँ होइन, तर दुःख सँगसँगै रमाइलो पनि छ, मजा पनि छ होइन। एकदमै रमाइलो भयो यहाँसम्म आइपुग्नलाई, एकदमै कठिन पनि छ, दुःख पनि छ, परिश्रम पनि सबै थोक छ क्या, एकदमै मिसावट छ एकदमै।
यो चलचित्रले एउटा फुल फ्रेम पाइरहँदाखेरि, पूर्ण रूप पाइरहँदाखेरि यहाँले अभिनय गर्दा त्यो सुटिङको समयमा भोग्नु परेका एउटा रमाइलो स्थितिलाई स्मरण गरौँ न यति बेला।
अघि नै भने होइन अरुण सरले होइन, अब बिचरा त्यो माथिबाट हाम फालेर आएर आफै बिचरा भन्नाले हौसला दिएको के दाइ, त्यो के अरे माथिबाट हाम फालेर आएर जब मलाई लिन आउनुभयो, मेरो बैशाखी हातमा समाइदिनु भयो होइन, त्यतिखेर मलाई एकदमै डर लागेको थियो, ला अर्कोतिरबाट अलिक डाँडाबाट झर्ने हो कि अरुण सर होइन, त्यस्तो चाहिँ महसुस गरेको थिएँ।
बिचरा चाहिँ आफैले नभन्नु नि फेरि।
तर आफू रुँदैछु, माथि आँखा चाहिँ माथि अरुण सरसँग देखाइरहेको थिएँ, हेरिरहेको थिएँ होइन। त्यो सिनहरू एकदमै भनौँ न सम्झिन लायक, अनि अरुण सरले मलाई बोक्नु भएको सिन एकदमै सम्झना लायक छ त्यो सिनहरू चाहिँ एकदमै।
अब म अरुणजीसँग कुराकानी गर्छु। अघि हामीले प्रोमोमा थोरै क्लिप्स पनि हेऱ्यौँ। रमाजीलाई बोकेर एउटा जुन त्यो चलचित्रको कथामा चाहिँ अगाडि बढ्ने दृश्यमा चाहिँ प्रसङ्गवश अघि केही कुराहरू पनि भए, अलि असहज परिस्थितिको पनि सामना गर्नु परेको थियो भन्ने किसिमको जानकारी हामीले प्राप्त गरेका थियौँ। कस्तो रहेको थियो त्यो सुटिङको समयमा रमाजीलाई बोकेर हिँड्नुपर्ने त्यो दृश्य र कस्तो कथामा चाहिँ त्यो रमाजीलाई बोकेर हिँड्नुपर्ने स्थिति थियो?
यो कुरालाई डिफाइन गर्नुभन्दा अगाडि मैले के भन्न खोजेँ भने, एक उहाँको एउटा डिजेबिलिटी अब एउटा एम्प्युटेसनमा छ, एउटा खुट्टा छैन, म भिजुअली इम्पेयर्ड BIB भएँ म फेरि। अनि त्यस पछाडि त्यो बावजुद हाम्रो एउटा अप्ठ्यारोपना त हामीमा छँदैछ, किनभने नर्मल मान्छेले देखेर हिँड्नु र दुई खुट्टा भएको मान्छेले अब आफ्नो हिसाबले हिँड्नुमा प्राकृतिक र अप्राकृतिक किसिमको त एउटा फरकपना त हामीमा छँदैछ। त्यसका बावजुद पनि उहाँहरूले जुन हामीलाई अब यो गर्ने, यसो गर्ने, त्यसो गर्ने भनेर एउटा किसिमको गाइडलाइन्स दिनुभएको थियो, त्यो हिसाबले नै हामीले गर्नु पर्यो। किनभने त्यो बेलामा त मलाई उसलाई सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने मान्छे त हुँदैन, म त मेरै त्यो वाइट केनले नै हिँड्नु पर्यो। म त्यो मात्र नभएर उहाँको त्यो क्रचेसहरू पनि मैले समातेर बोक्नु पर्यो, उहाँलाई पनि बोक्नु पर्यो। र अनि अर्को कुरा त्यो एम्प्युटेसनमा गएको खुट्टा एम्प्युटी भएको हिसाबले दुईवटा खुट्टा भएको मान्छेलाई बोक्नु र त्यो एउटामालाई भएको मान्छेलाई बोक्नुमा अलिकति अप्ठ्यारो असहज हुँदो रहेछ। अनि पछि फेरि मैले त्यो एउटा सोच बनाएँ, अब मैले यसो गरेँ भने ठिक यो कारणले हो यो भन्ने किसिमले त्यो गरेँ। अनि त्यस पछाडि अब त्यो ठाउँहरू पनि अब त्यस्तै थियो होला सायद, अब किनभने म एउटा उसबाट तल हाम फालेर जानुपर्ने ठाउँ थियो।
एक दुईचोटि त बोक्नै प्र्याक्टिस गऱ्यौँ क्या हामीले, किनभने उहाँले म बोक्ने होइन, उहाँ उठ्नै नसक्ने क्या बोके।
बोक्नु पनि प्र्याक्टिस गर्नु पर्यो। र अनि अर्को कुरा फेरि अब हामी अब यस्तो मान्छेले नि एक अर्कालाई, अब त्यहाँ त अरू मान्छे पनि हुन्थ्यो होला नि त, कथाले यस्तो पात्रलाई र यस्तो पटकथाहरू त्यहाँ निर्माण गरिदियो कि त्यो गर्नको लागि एउटा आँखा नदेख्ने मान्छे नै जानु पर्यो। त्यहाँ आँखा नदेख्ने मान्छे नै गएर एउटा अर्को अपाङ्गता भएको व्यक्ति जो हिँड्न सक्दैन, एउटाले आँखा देख्दैन, एउटाले खुट्टाले हिँड्न सक्दैन, त्यस्तो व्यक्तिलाई ल्याउने कथाले त्यहाँ माग गर्यो। त्यहाँ त्यो माग गरिसकेपछि त त्यहाँ सहयोगी मन कस्तो हुँदो रहेछ। समाजमा त अरू मान्छे नि छन्, चलचित्रमा त एउटा कम्युनिटी हो, समाज हो, सोसल हो, त्यो त एक किसिमले हेर्ने बेलासम्म समाजको एउटा चित्रण गरिन्छ जहाँसम्म लाग्छ। त्यो हुँदा अरू मान्छे किन गएनन्? यही आँखा नदेख्ने मान्छे अथवा अपाङ्गता भएको मान्छे अथवा आफूमा केही कुरा कमजोर अथवा शारीरिक रूपमा ऊ अशक्त भएको मान्छे गएर नै त्यहाँ आउनुपर्ने किन त भन्दा मान्छेले बुझ्नुपर्ने यसरी छ। अब यसको मेसेजहरू पनि यसरी जानु डेलिभर हुनुपर्छ र बुझिनुपर्छ। साहित्यिक भन्नुभएको थियो हाम्रो रिम सरले यसलाई अघि। अब त्यही कुरालाई कसरी सहयोग गर्न एउटा कोअपरेटिभ हेल्पिङ ह्यान्ड्सहरू र यस्तो मान्छेले त सहयोग गर्छन्, हामी किन नगर्ने भनेर यहाँ अघि बस्नुभएका पत्रकार मित्रहरू सबैजनाहरूले आफआफ्नो एक्सप्रेसन कतिले त दिइ पनि हाल्नुभयो। त्यहाँ एउटा सेन्टिमेन्टल इमोसनल अट्याच उस भयो उहाँहरूलाई भनेदेखि यो कुराहरूले त्यो कुरालाई धेरै प्रभाव पारिराखेको हुन्छ, एक अर्कासँग रिलेटेड हुन्छ र समाजमा यस्ता मान्छेहरूलाई नै अब राम्रो मान्छे अथवा कलाकार राम्रो ल्याएर गराउन पनि सक्नुहुन्छ। रानी मुखर्जीले ब्ल्याकमा गराए जस्तो डेफ ब्लाइन्डको उहाँले गर्नुभएको थियो भने यहाँ पनि त अरू ल्याउन सकिन्थ्यो। हामी त कलाकारै होइन, नन एक्टर मान्छे हामी। हाम्रो त के हो लाइफ नै हाम्रो के हो त एउटा कलाकारिता हो। आँखा नदेख्ने रोलको लागि मलाई किन कलाकार चाहियो, कलाकारिता चाहियो, म त आफै अटोमेटिक नेचुरल्ली नै म त्यो गर्न सक्छु भनेर रोमा बहिनीले खुट्टा नदेख्नेलाई त खन्च्याङ खन्च्याङ गर्नै परेन। त्यो कुरा नै एउटा यसको विशेषता नै यही हो जस्तो लाग्छ मलाई यो चलचित्रको।
प्रस्ट्याइदिनु भएको छ र थप हामी चलचित्र रिलिज भएपछि हेर्न पाउनेछौँ। रिमजीसँग फेरि पनि म थोरै कुराकानी गर्छु। धेरै चलचित्र यहाँले निर्माण गरिसक्नु भएको छ र यहाँको चलचित्र प्रमोसनका निमित्त म आफैले पनि पृष्ठभूमिमा रहेर भूमिका निर्वाह गरि नै रहेको हो। अन्य चलचित्रहरू निर्माण गरिरहँदाखेरि र रमाजी अनि अरुणजी जस्ता कलाकारहरूलाई यो चलचित्रमा प्रयोग गरिरहँदाखेरि सहज असहज यहाँलाई कस्तो भयो?
मलाई त असहज भन्दा पनि सहज धेरै नै भयो, धेरै नै सहज भयो। असहज भएका कुरा पनि छन्, केही होलान् त्यो म भन्छु। अनि अरूभन्दा पनि वास्तविकता चाहिँ पाइयो चलचित्रमा। लेडी विथ the ल्याम्पमा जुन कुराहरू, जुन भूमिका निर्वाह गर्नको निम्ति जुन किसिमको एक्सप्रेसन, कलाकारको हावभाव एक्सप्रेस चाहिएको थियो, त्यो चाहिँ रियालिटी रूपमा पाइयो। त्यो चाहिँ धेरै धेरै राम्रो कुरा भयो। अनि असहजको कुरा गर्ने हो भने त यहाँ चाहिँ के थियो भने सुरुमा गर्दाखेरि हाम्रो अरुण सर एक किसिमले कुनै एउटा अप्ठ्यारो बाटोमा हिँड्दाखेरि अहिले साँच्चै भन्न पर्दाखेरि धेरै चलचित्रहरूमा अभिनय गरिरहेका कलाकारहरूलाई पनि लाइट, क्यामेराको फ्रेम र लाइट म्यानेज गर्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। तर अरुण ढुङ्गाना अघि आएको थियो, तेस्रो छैटौँ इन्द्रियले काम गर्नुपर्छ, काम गर्छ नि पछाडि। पाँचौँ इन्द्रिय मध्येमा एउटा इन्द्रिय अलिकति खराब भएर के भयो त, अलिकति कमजोर भएर के भयो त, के फरक पर्छ, चारवटा इन्द्रिय त छन् नि, छैटौँ इन्द्रिय क्रिएट हुन्छ भने जस्तो मैले अरुण सरमा के पाएँ भने अलिकति जुन अरू कलाकारलाई 12-15 चोटि गराउँदाखेरि पनि त्यो परिष्कृतपना नआउने, तर उहाँमा चाहिँ अलिकति गराउँदाखेरि पनि ठ्याक्क टिपिहाल्ने। त्यहाँ त हाम्रो मार्किङ हुन्थ्यो स्टेपको हिसाबले, यति लेन्थको स्टेप चाल्ने, यति लेन्थको स्टेप चाल्ने, यति स्टेपसम्म चालिसकेपछि ठ्याक्क यो मार्कमा आइन्छ भन्ने कुरा हुन्थ्यो। त्यहाँ त उहाँअनुसार यदि अरू नबुझ्ने अरू अरुण सर जस्तै अर्को कुनै व्यक्ति भएको भएदेखि अलिक गाह्रो पनि पर्थ्यो कि जस्तो पनि लाग्छ मलाई। तर उहाँ हुनाले मलाई धेरै सजिलो भयो। रोमाजीलाई पनि गाह्रो भएको हो एक किसिमले नृत्य गर्दादेखि लिएर हजुरको अरू दृश्यहरूमा पनि कहीँ कहीँ बैशाखी बिना नै उभिन पर्ने सिनहरू पनि हुन्छ, कहीँ कहीँ बैशाखी लिएर पनि ब्यालेन्स गर्नुपर्ने सिनहरू हुन्छ। त्यसमा चाहिँ धेरै उहाँहरूको मेहनतले चाहिँ गरेको सजिलो बनाइदिएको कुरा हो।
रमाजी, अब चलचित्र लगभग अब छिटै नै रिलिज होला। यो चलचित्रले सफलता पाउनेमा यहाँ कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु होइन, किनभने मैले जसरी परिश्रम गरेको छु होइन, मेहनत गरेको छु होइन, त्यसको चाहिँ भनौँ न मेहनत पछिको फल कि के भन्छ नि, परिश्रम पछिको फल कि के भन्छ दाइ, हो त्यो त्यही हो होइन। त्यो एकदमै राम्रो, किनभने अस्ति च्यारिटी सोमा पनि होइन एकदमै बेस्ट भनेर हामी दुईजना र होल टिमलाई सबैजनाले दर्शकहरूले माया गरिदिनु भयो होइन, धन्यवाद दिनुभयो, एकदमै राम्रो छ होइन। जे होस् मैले चाहिँ राम्रो हुन्छ यो फिल्मले एकदमै सफलता पाउँछ चाहिँ जस्तो महसुस गरेको छु।
यति बेला अरुणजी मेरो नजिकै हुनुहुन्छ, अरुणजीसँग थोरै कुराकानी गर्छु। चलचित्रको यो सुटिङको समयमा यहाँले भोग्नु भएको अविस्मरणीय क्षणलाई सम्झना गर्छु। अघि रोमाजीको मैले थोरै सोध्ने प्रयास गरेँ, यहाँको त्यस्तो केही अविस्मरणीय क्षण रह्यो चलचित्र सुटिङको समयमा?
त्यस्तो भन्दा पनि मलाई त अब गाइड गर्ने उहाँ रिम सरहरू, हाम्रो क्यामराम्यानहरू, प्लस हाम्रो टिमको सबै रोमा बहिनी सबैजना हामी सँगै नै हुन्थ्यौँ। त्यस्तो किसिमको अप्ठ्यारोपना त त्यहाँ आएन। पक्कै पनि अविस्मरणीय भन्नुपर्दाखेरि यो बहिनीलाई बोकेर हिँड्नु पर्दाको अवस्थामा कहीँ कहीँ अप्ठ्यारो बाटो आउने बित्तिकै बहिनीमा डर लाग्दो रहेछ उहाँलाई। अनि दाइ त्यहाँनिर अलि अप्ठ्यारो छ है भनेर उसले मेरो कानमा खुसुक्क उसले भन्थ्यो त्यो बेलामा चाहिँ। त्यो किसिमले म अलि सजग भएर फेरि आफ्नो अब हाम्रो निर्देशकज्यूले भनेअनुसारको भूमिका चाहिँ हामीले निर्वाह गर्नु पर्थ्यो। निर्वाह गर्नुभन्दा पनि त्यो बाटोमा हिँड्नु पर्थ्यो, किनभने नदेख्ने त मलाई एक्टिङ गर्नु नै परेन, त अटोमेटिकल्ली नेचुरल्ली नै बाई बर्थ नै आए जस्तो भने जस्तो बाघले उस खान्छ रगत खान्छ
हजुर,
अनि अर्को एउटा सम्झिन लायकको चाहिँ हामी के छ भने नि, हामी बस पार्कमा सुटिङ गर्दै थियौँ होइन, दाइलाई मैले बाटो कटाउँदै थिएँ होइन, मान्छेले चाहिँ साँच्चीकै माग्न हिँडेको भनेर हामीलाई पैसा दिए क्या, त्यो एकदमै सम्झना लायक।
भने जस्तो त्यो किसिमको भयो। बाटो कटाउँदै थियो। ओ त्यो यो कुरा चाहिँ म ऊ र अनि हाम्रो त्यो डेफ भनेर हाम्रो अर्को बहिनी छन्, सानो फुच्ची बहिनी त्यहाँ देखिया थियो, हजुरहरू बाउआमा र ऊ बच्चा हो क्या भनेर भन्नुभएको थियो नि।
सानो फुच्ची
क्यामेरा पर थियो होला।
गाडीमाथि पारी थियो।
क्यामेरा पर थियो। अनि हामी त्यसरी हिँड्दाखेरि अनि त्यसपछि पैसा दिन आएको रहेछ, मैले देखिनँ, बहिनीलाई पैसा दिन लिएर आएको रहेछ, लाउनु पैसा लाउनु, तपाईँहरूलाई अप्ठ्यारो, ऊ पनि एउटा बच्चा सानो बच्चा त्यहाँ बिचमा छ, एउटा आँखा नदेख्ने, एउटाले क्रचेसमा हिँडिरहेछ भने पैसा दिन आयो। र अर्को फेरि एउटा सिन छ त्यस्तै, त्यो हाम्रो सहनाई बजाएर नाच्ने गरेको भन्ने छ, त्यो कुराहरू अब धेरै कुराहरू खोल्न पनि छ।
बच्चा त्यही सानो बच्चा नाचेको छ, नाच्दाखेरि चाहिँ धेरैले पैसा दिए त्यहाँ।
त्यो सानो बच्चाखेरि नाच्ने गरेको हुन्छ त्यहाँ।
र अब हामी लगभग लगभग प्रस्तुतिको अन्त्यतिर आइपुग्न लागिसकेका छौँ र अन्तमा यति बेला हेरिरहनुहुने दर्शकहरूलाई रिमजी के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई, सबै दर्शकहरूलाई, सबै नेपाली चलचित्रहरूलाई दर्शकको मायाले नै बचाइराखेको हो। सानो नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै चलचित्रहरू बन्दाखेरि पनि दर्शकहरूको माया ममता अनुसार जुन किसिमले चाहिँ चलचित्रहरूलाई बाँचिरहेका छन्, त्यो माया ममता यसमा पनि थपिदिनु होला भन्न चाहन्छु। यसमा यो किसिमले पनि एउटा यस्तो किसिमको क्यारेक्टरलाई यसरी किसिमले बनाइएको छ, माया यसरी दया गरिदिनुहोस् भन्न खोजेको होइन। यसलाई हेरेर हामीले परिष्कृत गर्न कति सकियो सकिएन त्यसलाई चाहिँ सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु।
हुन्छ, मलाई समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँको टिमलाई।
रमाजी एकैछिन अन्तमा के भन्न चाहनुहुन्छ हामी दर्शकहरूलाई?
जसरी मेरो नृत्यलाई मन पराएर यहाँसम्म ल्याइदिनु भयो होइन, त्यसरी नै मैले पनि अब हामी सबै होल टिमले चाहिँ हामीले धेरै मेहनत गरेर the lady with the ल्याम्पमा चाहिँ हामीले चाहिँ बत्ती बाल्ने कोसिस गरेका छौँ। त्यही भएर चाहिँ दर्शकहरूले चाहिँ यो फिल्मलाई चाहिँ हेरेर चाहिँ केही भनिदिनु, कमी कमजोरी भनिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद छ। अरुणजी।
अब आदरणीय दर्शकवृन्दहरूलाई मेरो तर्फबाट यो मुभीमा तपाईँहरूले के पाउनुहुन्छ के गुमाउनुहुन्छ भन्नुभन्दा पनि यसबाट कस्ता कस्ता मान्छेले गर्दा के हुँदो रहेछ, आर्टिस्टले गर्दा के हुँदो रहेछ र रियल क्यारेक्टरले गर्दाखेरि रोल प्ले गर्दाखेरि के हुँदो रहेछ, यो कुराको नि एउटा न्यायोचित रूपमा दर्शकवृन्दहरूले यसलाई अब उ गर्नुहुनेछ, यसको बारेमा उहाँहरूले जजमेन्ट गर्नुहुनेछ भन्ने मलाई लागिरहेछ। र हामीहरू जस्ता मान्छेहरूलाई समाजमा यी वर्गका मान्छे अथवा यो तह र तब्काका मान्छे, यो समूहका मान्छेलाई पनि हामीले केही गर्नुपर्छ भन्ने लाग्छ भने, एउटा हौसला दिनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि आएर हाम्रो चलचित्र हेरिदिनुहोस्। हाम्रो त्यहाँ केही कमी कमजोरी छ, भोलि बिहान हामीले पनि नखेलाउँला, अरूहरूले गरेका चिजहरूमा पनि यहाँहरूले कमेन्ट दिएर फिडब्याकहरू दिनुहोस् र यो चलचित्रलाई आएर एकपटक भए पनि हेरेर के कसो छ आफ्नो गाउँ टोल छिमेकमा साथीभाइ इष्टमित्रलाई यसको बारेमा बताएर एकदमै प्रचार प्रसार गरिदिनु होला भन्ने मैले विनम्रता साथ आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँले पनि हामीलाई समय दिइदिनु भएकोमा।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले हातमा बत्ती लिएकी केटी यो नेपाली कथानक चलचित्र, यो चलचित्रमा दृष्टिविहीनहरूको कथालाई समेटेर तयार पारिएको छ र अब छिटै रिलिज हुने जानकारी पनि हामीलाई प्राप्त भएको छ। र यसै चलचित्रसँग सम्बन्धित नायक अरुण ढुङ्गाना, नायिका रमा नेउपाने अनि डिरेक्टर रिम विश्वकर्माजीसँग कुराकानी गऱ्यौँ। यस्तै यस्तै सामग्री हेर्नको लागि सङ्गीत सरोवरको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आजको श्रृङ्खलाबाट भने हामी छुट्टिन्छौँ। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा।
अनलाइन सङ्गीत सरोवर.com, एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।